को लागि जसलाई पैसा छ त्यसले विराटनगर, काठमाडौँ, वीरगञ्ज गएर पनि गर्न सक्छ। जोसँग पैसा छैन, जो विपन्न परिवार छ, मजदुरी गरेर खाइराखेको छ, त्यसको लागि यो अपाङ्ग केन्द्रले उहाँले एउटा यहाँ जुन त्यो कप फुट भन्छ, क्लब फुट बनाउने, उहाँले उपचार गरेर एउटा जनशक्ति निर्माण गर्नुभयो र त्यही जनशक्तिले आज त्यही ठिक भएर आज त्यो काम गरिराखेको छ। एकदम उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र वास्तवमा यसले हाम्रो यो समाजमा देखा परेका यो अपाङ्ग भन्ने बित्तिकै अलिकति समाजले घृणाको हिसाबले हेर्ने, अनेक किसिमले हेर्ने होइन। त्यसैले यो अपाङ्गता भएको व्यक्ति पनि हाम्रो समाजको हो, हाम्रै दाजुभाइ दिदीबहिनी होला, हामी मानव हो भनेर सम्झेर उहाँहरूलाई सेवा गर्नु नै सबभन्दा ठुलो सेवा हो। र लाहान नगरपालिकाले वास्तवमा उहाँको कुराले म सहमत भएर 5 कट्ठा जग्गा पनि दिएको छौँ। त्यो जग्गामा अब निर्माणका कामहरू अब उहाँहरूले सुरु गर्नुहुनेछ र अझै पनि यसलाई अगाडि बढाउनको लागि मैले जुन वार्ड अध्यक्षजीले कुरा गर्नुभयो, ठिक एकदम सही कुरा गर्नुभयो। आउने दिनमा अब यो वर्ष त हुँदैन, आउने दिनमा यदि तपाईँहरूले बिल्डिङ बनाउन ढिलो भयो भने तत्कालको लागि, सधैँको लागि होइन, 2 साल, 4 साल, 5 साल, 10 सालको लागि हामीले 4-5वटा कोठाको एउटा नगरपालिकाको सामिप्यमा रहेका भवन तपाईँहरूलाई म दिन्छु भने वचनबद्ध पनि हुँ। त्यसैले अब यसलाई अझै विस्तृत रूपमा अगाडि बढाउनका लागि हाम्रा बनेपाका अनि यो विकलाङ्ग मित्र समूह, अपाङ्ग बाल अवस्था पुनर्स्थापना केन्द्र, सिबिएम अनि एचआरडिसी सम्पूर्णलाई लाहान नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट